नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। कंग्रेस संस्थापन पक्ष केन्द्रीय सदस्यहरूको भेला जारी। विशेष महाधिवेशन पक्षसँग वार्ता गरी समाधान खोज्न नेतृत्वलाई सदस्यहरूको अपील। मन्त्रीहरूलाई कुनै दलप्रति ढल्कने छुट नभएको गृहमन्त्री अर्यालद्वारा स्पष्ट। तोकिएको मितिमै निर्वाचन हुनेमा शंका नगर्न आग्रह।
राज्यका सबै सुरक्षा अङ्गहरू अब।
प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातिक तर्फको मतपत्र छपाई सुरु। निर्वाचन सुरक्षाको लागि म्यादी प्रहरी भर्ना पनि थालियो। अमेरिकामा ट्रम्पको शक्ति सीमित गर्ने प्रस्ताव सिनेटले अघि बढायो। कंग्रेसको अनुमति बिना राष्ट्रपतिले सैन्य कारवाही गर्न नपाउने प्रस्ताव। र सिरियामा सेना र सिरियन डेमोक्रेटिक फोर्सेस एसडीएफ बीच युद्ध विराम। एलेप्पो छोड्न सशस्त्र समूहलाई 6 घण्टा समय दियो। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेसको संस्थापन पक्षीय भेला जारी सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसको संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूको भेला जारी छ। आनन्दभूमि पार्टी प्यालेस बानेश्वरमा जारी भेलामा पार्टीभित्र उत्पन्न विवादबारे छलफल भइरहेको छ। भेलामा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाइसकेको अवस्थामा कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि छलफल हुनेछ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा निकट करिब 30 जना केन्द्रीय सदस्यहरूले बेग्लै भेला गरी अपील जारी गरेका छन्। उनीहरूले आम निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका सदस्यहरूसँग संवाद र सहमतिको आधारमा पार्टी एकताबद्ध बनाउन नेतृत्वलाई आग्रह गरेका हुन्। भेलामा सहभागी केन्द्रीय सदस्यहरूमा राजेन्द्र केसी, भरत कुमार शाह, अर्जुन प्रसाद जोशी, पुष्पा भूषाल, कर्णबहादुर बुढा, गणेश लामा, आङ्गेलु शेर्पा, दिला संग्रौला, उदय शमशेर राणा, नानु वास्तौला, धना खतिवडा, अब्दुल रज्जाक, देवेन्द्र राज कणेल, योगेन्द्र चौधरी, गोपाल दहित, बहादुर सिंह लामा, दिलमान पाखरिन, अब्दुल सत्तार, मोहन आचार्य, अमृत अर्याल, जीप छिरिङ लामा, रामजनम चौधरी, चम्पादेवी खड्का, नारायण बहादुर कार्की र चीन काजी श्रेष्ठ लगायत रहेका छन्। सदस्यहरूले यसअघि पनि पार्टीभित्रको विवाद समाधान गर्न सभापति देउवा, नेता शेखर कोइराला तथा महामन्त्री द्वय थापा र शर्मालाई भेटेर ध्यानाकर्षण गराएका थिए। उनीहरूले संवाद मार्फत विवाद हल गरी पार्टीलाई एकताबद्ध बनाउन नेतृत्वलाई आग्रह गरेका छन्। कंग्रेसभित्र संस्थापन पक्षको विरोधका बावजुद महामन्त्रीहरूको आह्वानमा यही पुस 27 र 28 गते विशेष महाधिवेशन हुँदैछ। सोही सन्दर्भमा देउवा पक्षका केन्द्रीय सदस्यहरूले छलफल गरी अपील जारी गरेका हुन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनले पार्टी विभाजन नहुने दोहोर्याएका छन्। आज सामाजिक सञ्जालमा संक्षिप्त धारणा राख्दै शर्माले कंग्रेस पार्टी फुट्ने भएर भ्रम नराख्न आग्रह गरेका हुन्। पार्टी एकता जोगाउन विष पिउन तयार, विभाजन हुन लागे हलबाट बाहिरिने भन्नुको अर्थ विशेष महाधिवेशन हुन्छ, पार्टी विभाजन पनि हुन्न भन्ने रहेको महामन्त्री शर्माको भनाइ छ। फुट्ने भएर भ्रम नराख्न भन्दै उनले दोस्रो विशेष महाधिवेशन बदलिएको समयको कंग्रेसको लागि बदल्नुपर्ने देशको लागि भएको स्पष्ट पारेका छन्। महामन्त्री द्वय शर्मा र गगन थापाले पुस 27-28 को लागि विशेष महाधिवेशन आह्वान गरेपछि कंग्रेसका विवाद चर्केको छ। दुवै महामन्त्रीले विशेष महाधिवेशनले पार्टीलाई नयाँ ऊर्जा र दिशाबोध गर्ने बताएका छन्। नेपाली कंग्रेसको विशेष महाधिवेशनको लागि काठमाडौँको भ्रिकुटी मण्डपमा तयारी थालिएको छ। विशेष महाधिवेशन पक्षधरहरूले बिहिबारबाट तयारी थालेका हुन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रत्यक्ष संलग्नतामा आह्वान गरिएको विशेष महाधिवेशनको लागि देशभरबाट प्रतिनिधि आउने क्रम सुरु भइसकेको छ।
काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन भव्य र सभ्य बनाउनका निमित्त तीव्र तयारी थालेका छन्। यो सँगै 14औं महाधिवेशनका 40% भन्दा बढी प्रतिनिधिहरू काठमाडौँ उपत्यका छिरिसकेको उनीहरूले बताइरहेको अवस्था छ भने भृकुटी मण्डपको हल पनि बुक गरिसकेको अवस्था छ र मञ्च निर्माणदेखि नक्सा निर्माण जुन खालको पुसको 27 र 28 गते विशेष महाधिवेशन गरिने भनिएको छ त्यसका निमित्त पार्किङदेखि लिएर मञ्चदेखि लिएर विभिन्न तयारीका निमित्त नक्सा समेत खडा गरिसकेको अवस्था छ र त्यसलाई कसरी भव्य र सभ्य बनाउन सकिन्छ भनेर त्यसमा केन्द्रित भइरहेको अवस्था छ। र यो सँगै काङ्ग्रेसको विधानको धारा 17 र उपधारा 2 अनुसार विशेष महाधिवेशन बोलाइएको भन्ने तर्क पनि गरिएको अवस्था छ र असोजको 29 गते 54% 14औं महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरेसँगै विशेष महाधिवेशन बोलाउन बाध्यकारी व्यवस्था रहेको भनेर उनीहरूले तर्क गरिरहेका छन् र त्यस अनुरूप नै विशेष महाधिवेशनको तय गरिएको 14औं महाधिवेशनका प्रतिनिधिहरू र काङ्ग्रेसका कार्यकर्ताहरूले बताइरहेका छन्।
विशेष महाधिवेशनका लागि चाहिँ हरेक जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरू 26 गते बेलुका काठमाडौँ पुगिसक्नुहुन्छ। अहिलेको डेटा अनुसार, आजको दिनको डेटा अनुसार चाहिँ अहिले हामीसँग चाहिँ 54.6886% चाहिँ अझै सङ्ख्या बढेको छ, महाधिवेशन प्रतिनिधिको सङ्ख्या बढिसकेको छ र अहिले काठमाडौँमा चाहिँ आइपुगेको सङ्ख्या नै हामीसँग अहिले 39% चाहिँ बिहानको डाटा अनुसार चाहिँ 39% महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ पुगिसक्नु भएको छ।
विशेष महाधिवेशन प्रक्रिया अगाडि बढिरहेछ। अहिले सम्पूर्ण तयारीहरू लगभग लगभग हाम्रो तयारी पुरा भइसकेको छ। स्वयंसेवक परिचालनदेखि लिएर आवासकोदेखि लिएर विभिन्न उपसमितिहरू गठन गरेर काम अगाडि बढिरहेको छ।
चारवटा कारणहरू खुलाएर विशेष महाधिवेशन माग गरेका छौँ। पहिलो, तपाईँहरूले समयमा महाधिवेशन गर्नुहोस्, विशेष महाधिवेशनको खाँचो छैन। हामीलाई नेतृत्व परिवर्तन गर्नु छ, हामीले तल्लो पुस्तालाई पनि जोड्नुपर्नेछ र चाहिँ पटक पटक यो पार्टीलाई आफ्नो नियन्त्रणमा राखेर बहुमतको नाममा यो पार्टीलाई बन्धक बनाएर आफ्नो अभिष्ट पुरा गर्ने नेताहरूलाई विदाई पनि गर्नु छ। आँटका साथ हामीले भनेका छौँ। त्यसले
यो अहिले विशेष महाधिवेशन चाहिँ यो पार्टीलाई नयाँ रिफर्म गरेर, नयाँ नेतृत्व चयन गरेर अनि नयाँ स्ट्राटेजी बनाएर त्यसपछि कसरी त यो अहिलेको विकारल अवस्थाहरूलाई, जेनजेडको मुद्दाहरूलाई समेटेर एउटा जनसमुदाय मार्फत जानको लागि पनि विशेष महाधिवेशन is very important.
27 गते उद्घाटन सत्र र 28 गते बन्द सत्र छ। बन्द सत्रमा जुन खालको निर्णय आउँछ अथवा जुन खालको नतिजा आउँछ त्यसले काङ्ग्रेसमा परिवर्तन दिन्छ कि त्यसैलाई निरन्तरता अथवा पुरानालाई निरन्तरता दिन्छ भन्ने निर्णायक नतिजा दिन्छ। यदि बहुमत आएको खण्डमा विधान संशोधन गरेर अथवा नीति परिमार्जन गरेर अथवा बहुमतले जे भन्छ नेतृत्व परिवर्तन गर्नुपर्छ अथवा यही नेतृत्व सही छ अथवा नीति मात्रै परिमार्जन गर्नुपर्छ भन्ने खालका तर्क गर्छ भने त्यो नै हुने आम 14औं महाधिवेशनका प्रतिनिधिहरूले बताइरहेका छन्। काङ्ग्रेसमा एउटा परीक्षाको घडीका रूपमा 27 र 28लाई लिएको छ। जुन खालको बन्द सत्रले नतिजा दिन्छ त्यसले नै निर्णायक मोड लिन्छ भन्ने खालका तर्कहरू छ र यसले गर्दाखेरि पार्टीमा एउटा संस्थालाई कब्जा गरेर एउटा पक्षले कब्जा गरेर बसेको छ, त्यसलाई तोड्नका निमित्त अथवा शेरबहादुर देउवा भनेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भनेको विधान भन्ने खालको एउटा जुन भाष्य छ त्यसलाई चिर्नका निमित्त पुसको 27 र 28 निर्णायक नतिजा बन्न जान्छ। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ पारस श्रेष्ठ, काठमाडौँ।
गृहमन्त्री ओमप्रकाश अर्यालले नागरिक सरकारमा बस्ने मन्त्रीहरूलाई कुनै दलप्रति ढल्कने छुट नभएको बताएका छन्। आज ललितपुरमा आयोजना भएको बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उनले वर्तमान सरकारको पहिलो म्यान्डेट तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने रहेको बताएका हुन्। मन्त्री अर्यालले सरकार निर्वाचनमा होमिसकिएकाले तोकिएकै मितिमा नै निर्वाचन हुनेमा शंका नगर्न आग्रह गरे।
कार्य छ, यो बाहेक अर्को कुनै बाटो छैन। यसको तयारी स्वरूप र सुरक्षाको तयारी स्वरूप हामीले विभिन्न कामहरू गरिसकेका छौँ। हामीले चाहिँ निर्वाचनसँग सम्बन्धित कानुनहरू संशोधन गर्नेदेखि लिएर सोसँग सम्बन्धित विभिन्न तयारी गरिसकेका छौँ। एकीकृत सुरक्षा योजना लागू भइसकेको छ। राज्यका सबै सुरक्षा अङ्गहरू अब निर्वाचन उन्मुख नै छन्। त्यसकारणले निर्वाचन हुन्छ, फागुनको 21 गते नै हुन्छ, निर्वाचनको मिति पनि सर्दैन। त्यो बाहेक अर्को कुनै हामीसँग कुनै उपाय पनि छैन। त्यसकारणले यसमा हामी सबै एकनासले लागिरहेका छौँ।
मन्त्री अर्यालले जेन्जी आन्दोलन सुशासन कायमको लागि भएको बताउँदै सुशासन कायम राख्न सरकार कटिबद्ध भएको बताए। तोकिएको मितिमा निर्वाचन नभए देशले संकट सामना गर्नुपर्ने अवस्था आउन सक्ने बताउँदै मन्त्री अर्यालले सरकारको मनोबल बढाइदिन आग्रह गरे। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले निर्वाचनमा भएर त्रासको वातावरण नभए पनि अविश्वासको वातावरण भने कायम रहेको गुनासो गरे।
हिजोको परिस्थिति सेक्युरिटीलाई सबैभन्दा ठुलो थ्रेट हो। भोलिको दिनमा त्यो अवस्था नआउने गरी के गरी गर्न सकिन्छ त्यतातर्फ लागौँ र बागमती प्रदेश सरकार सबै किसिमको समन्वय गरेर सहअस्तित्वलाई स्वीकार गरेर लोकतन्त्रमा निर्वाचन, आवधिक निर्वाचनलाई चाहिँ विश्वास गरेर लोकतन्त्र भनेको जनताको अभिमतलाई भरोसा गरेर त्यो भरोसा गर्ने वातावरण हाम्रो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले गर्छन् भन्ने विश्वास राखेर हामी लोकतन्त्रप्रति प्रतिबद्ध दलहरू लाग्नेछौँ।
गृह मन्त्रालय र बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित गोष्ठीमा सुरक्षा निकायका प्रमुख सहित सरोकारवालाको सहभागिता छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको मतपत्र छपाई आज सुरु भएको छ। जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाई सुरु भएको हो। समानुपातिक र प्रत्यक्षको नमुना मतपत्र छपाई सकिएपछि निर्वाचन आयोगले वास्तविक मतपत्र छपाई थालेको हो। नेपाली सेनाको सुरक्षा घेरामा मतपत्र छपाई हुने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिकमा कुल मतदाता भन्दा 5 देखि 7% सम्म बढी मतपत्र छपाई हुनेछ। सरदर 2 करोड मतपत्र समानुपातिको लागि छपाई हुनेछ। फागुन 21 गतेको निर्वाचनमा 1,89,03,689 मतदाता निर्वाचनमा सहभागी हुनेछन्। आयोगबाट स्वीकृत डिजाइन अनुसार समानुपातिक मतपत्रमा सेतो कागजमा कालो रङको प्रयोग हुनेछन्। समानुपातिक निर्वाचनमा भाग लिने गरी उम्मेद्वारको बन्द सूची पेश गरेका दलका 58 चिन्ह मतपत्रमा हुनेछ। समानुपातिकमा देशभरका लागि एकै प्रकारको मतपत्र प्रयोग हुनेछ। प्रत्यक्षमा भने निर्वाचन क्षेत्र अनुसार फरक फरक हुनेछ। प्रत्यक्षतर्फको मतपत्र छपाई माघ 9 गतेपछि सुरु गर्ने आयोगको तयारी छ। प्रत्यक्षमा पनि 2 करोड हाराहारीमा मतपत्र छापिनेछ। समानुपातिक र प्रत्यक्ष गरी 4 करोड हाराहारीमा मतपत्र छापिनेछन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन प्रहरी म्यादी प्रहरी भर्ना प्रक्रिया आजदेखि सुरु भएको छ। निर्वाचन प्रहरी म्यादी प्रहरीमा भर्नाको लागि आज दरखास्त प्रक्रिया सुरु भएको हो। दरखास्त प्रक्रिया सुरु भएसँगै निर्वाचन प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण देखिएको छ। दरखास्त प्रक्रिया सुरु भएको पहिलो दिन नै तोकिएको स्थानमा फारम भर्ने युवाहरूको उपस्थिति उल्लेखनीय देखिएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्मको समय तोकिएको छ। प्रहरीले आगामी प्रतिनिधि सभा निर्वाचनको लागि 1,33,980 जनाको संख्यामा निर्वाचन प्रहरी माग गरेको छ। नियुक्ति पाएको मितिले 40 दिन निर्वाचन प्रहरीको कार्य अवधि रहने र सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरे सोही बमोजिम हुने नेपाल प्रहरीले जनाएको छ। सेवा अवधिमा प्रतिदिन नेपाल प्रहरी जवानको सुरु तलब स्केल बराबर पारिश्रमिक प्रदान गरिने बताइएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। नेपालकी प्रथम अभिनेत्री भुवन चन्दलाई पति शोक परेको छ। उनका पति माइकल चन्द अर्थात् हरिश चन्दको 77 वर्षको उमेरमा आज निधन भएको हो। माइकल रेडियो नेपालका अंग्रेजी समाचार वाचक हुन्। चन्दका 3 छोरी रहेका छन्। उनीहरू सबै अमेरिका रहेकोले उनको अन्त्येष्टि शनिबार मात्र गरिने परिवारले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
राजनीतिक दलको प्रत्यक्ष प्रभाव भन्दा बाहिर रहेर जनताको हित र संवैधानिक दायित्व निष्पक्षतापूर्वक पूरा गर्ने कार्यभार नागरिक सरकारको हुन्छ। तर सरकारका सदस्यहरूको राजनीतिक महत्वाकांक्षाका कारण सरकारको निष्पक्षतामा प्रश्न चिन्ह उठिरहेको छ।
निर्वाचन गराउने मुख्य जिम्मेवारी बोकेको सरकारका मन्त्रीहरू राजनैतिक सक्रियता देखाउने अझ चुनाव समेत लड्ने आकांक्षाका साथ गम्भीर गृह कार्य गर्न थालेपछि नागरिक सरकार विवादमा फसेको छ। खुला रूपमा दलसँग आबद्ध हुने र चुनावी अभियानमा संलग्न हुने प्रक्रियामा सामेल मन्त्रीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिन निर्देशन दिएकी छिन्। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिएका छन्। तर घिसिङ मात्रको राजीनामाबाट कार्की सरकार निष्पक्ष, स्वतन्त्र र विश्वसनीय निर्वाचन गराउन सक्ने भन्ने कुरा स्थापित हुन सकेको छैन।
सर्वपक्षीय र सर्वदलीय भएको भए कुलमानजीसित केही पनि आपत्तिको विषय हुँदैन थियो, अथवा अरू त्यहाँको कुनै मन्त्रीले पनि कुनै दल विशेषसित संलग्नता देखाउँदाखेरि कुनै आपत्तिको विषय हुँदैन थियो। तर यो दल निरपेक्ष सरकार नै यसको चाहिँ अहिलेको आइडेन्टिटी भएको हुनाले त्यो चाहिँ मतलब चाहिँ नीतिसङ्गत नैतिक भएन भन्ने कुरा प्रश्न उठ्नु स्वाभाविक।
मन्त्रीहरू राजनैतिक दलसँग आबद्ध रहँदा सरकारमाथि राज्य शक्तिको दुरुपयोग हुने खतरा रहेको आरोप चर्किएपछि घिसिङको राजीनामा आएको छ। यसले नागरिक चरित्र जोगाउन सरकार प्रयासरत रहेको सन्देश गएको छ। तर यसमा भएको ढिलाइकै कारण सरकारको छविमा क्षति भइसकेको विश्लेषकहरूको भनाइ छ। उनीहरूका अनुसार घिसिङको राजीनामाबाट कार्की सरकारले केही सीमासम्म विश्वास आर्जन गरे पनि सरकारमाथिको अविश्वास पूर्ण रूपमा मेटिएका छैनन्।
कुलमानजीले आफूलाई एउटा प्रधानमन्त्रीय प्रणालीभित्र बसेको एउटा सदस्यको रूपमा दिनुभयो। मैले चाहिँ यसलाई स्वाभाविक र उचित मानेको छु। मैले यसलाई
राजनैतिक सक्रियताकै कारण मन्त्रीहरूले राजीनामा दिने क्रम सुरु भएपछि महत्वपूर्ण मन्त्रालयहरू केही समयसम्मको लागि नेतृत्वविहीन बन्ने निश्चित छ। यसले नीतिगत निर्णय, योजना कार्यान्वयन र प्रशासनिक समन्वयमा अस्थिरता देखिन सक्छ। प्रधानमन्त्रीले राजनैतिक दलसँग आबद्ध हुने र चुनाव लड्ने इच्छा राखेका मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएकी थिइन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय खेलकुद मन्त्री गुप्ताको राजीनामा अहिलेसम्म आएको छैन। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि राजीनामा नदिने मनसायका साथ स्पष्टीकरण दिइरहेका छन्। अझ खरेलले आफूले सरकारी मर्यादा उल्लङ्घन नगरेको, सरकारी स्रोत प्रयोग नगरेको र अहिलेको भूमिकाले निर्वाचनमा असर नपर्ने दावी गरिरहेका छन्। तर यो स्पष्टीकरणले उनको राजीनामा टर्छ कि टर्दैन त्यो अहिले स्पष्ट भइसकेको छैन। विज्ञहरूका अनुसार निर्वाचन गराउने सरकारका मन्त्री स्वयं उम्मेद्वार बन्ने तयारीमा रहने उपक्रममा देखिएका बेला स्पष्टीकरणबाट मात्र नैतिक प्रश्नको निरूपण हुने देखिँदैन।
केही दिन अगाडि एउटा मन्दिरमा गएर घन्टी बजाएको देखाएको थिएँ र उहाँले अब घन्टी भनेर भन्नुभएको छ। उहाँले त्यसले मान्छेलाई साङ्केतिक रूपमा बुझ्छ र प्रधानमन्त्रीले नाम तोकेर यदि उहाँ दलमा हुनुहुन्न भने पनि नाम तोकेर जब तपाईँहरूले चाहिँ छोड्नुहोस् भन्नुभयो नि, मलाई लाग्छ उहाँहरू दुईजना अरूको नाउँ जस्तो उहाँको र एकजना गुप्ता नयाँ युवा हुनुहुन्छ, उहाँको दुईजनाको नामै उहाँले तोक्नु भएको छ कुलमानजीसँग। भनेपछि उहाँहरू दुईजनाले मलाई लाग्छ सरकारमा बस्नु उचित हुँदैन।
राजनैतिक महत्वाकांक्षा भएका मन्त्रीहरूबाट सरकारी स्रोतको प्रयोग, सुरक्षा संयन्त्रको निष्पक्षता र प्रशासनिक निर्णयमा असर पर्ने विज्ञको ठम्याइ छ। घिसिङको राजीनामा एउटा संकेत हो, तर यसले मात्र नागरिक सरकारको साख जोगाउने देखिँदैन।
बलिउड स्टार सञ्जय दत्तले पशुपतिनाथ दर्शन गरेका छन्। आज कडा सुरक्षाबीच सञ्जयले पशुपतिमा विशेष पूजा गरेका हुन्। निजी जेट लिएर अभिनेता दत्त बिहिबार अपराह्न दुबईबाट काठमाडौँ आएका हुन्। उनी बिहिबार राति लाजिमपाटको दूषित प्रिन्सेस होटलमा बसेका थिए। बिहिबार खुमलटार पुगेर नेकपा संयोजक पुष्पकमल दाहालसँग भेटेका थिए। दाहालकी नातिनी स्मिताको विवाहमा आउन नपाएको र चाँडै आउने वचन दिएका उनी यसपटक भेट्न खुमलटार पुगेका हुन्। सञ्जयले बिहिबार राति होटल बाराहीले सञ्चालनमा ल्याएको बादशाह क्यासिनो उद्घाटन गरेका थिए। पशुपतिनाथको दर्शनपछि उनी आजै दिल्ली फर्कने कार्यक्रम छ।
3 वर्षदेखि जीर्ण कटेरोमा कष्टकर जीवन बिताउँदै आएका पाँचथरको फिदिम नगरपालिका 10 का 33 वर्षीय पूर्ण कुमार आङबोले घर पाएका छन्। आर्थिक अवस्था कमजोर भएको पीडित परिवारलाई सशस्त्र प्रहरी बल हिमशिखर गुल्म पाँचथरले 13 दिन लगाएर नयाँ घर निर्माण गरी हस्तान्तरण गरेको हो। आङबो दम्पतिका 3 छोराछोरी सहित 5 जनाको परिवार अस्थायी कटेरोबाट नयाँ घरमा बस्न पाएपछि दङ्ग परेका छन्।
तल त धेरै नै समस्या नि, अब पानी बढी जस्तो पानी पर्दा समस्या हुन्थ्यो। म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो हाम्रो वाडाहरूले गर्दा बनाइदिएको, प्रहरीहरू आएर बनाइदिएकोमा म धेरै नै खुसी छु।
सशस्त्र प्रहरी बलको 25औं प्रहरी दिवसको अवसरमा 13 दिनसम्म निशुल्क श्रम गरी 3 कोठे घर निर्माण गरेको हो। आङबो परिवारको दयनीय अवस्थाको बारेमा जानकारी गरेपछि 10 जना सुरक्षाकर्मी खटिएर घर निर्माण गरेर हस्तान्तरण गरिएको हो।
10 जना मान्छेले कन्टिन्युस खटे पश्चात यो घर निर्माण सम्पन्न भएको। यो जमिन यो कान्ला मात्र, एउटा कान्ला मात्र हो, त्यो कान्ला पनि ढुङ्गाको थियो, त्यो ढुङ्गा फोर्नै 3 दिन लाग्यो। र यसमा चाहिँ दुईटा कोठा, एउटा बरन्डामा रुम र एउटा किचन हामीले निर्माण गरिदिएको छौँ।
फिदिम नगरपालिकाभित्र हामी जति बेला नगरमा निर्वाचित भएर प्रवेश गऱ्यौँ त्यति बेला धेरै घर परिवारको चाहिँ एकदमै समस्या देख्यौँ र त्यति बेला हामीले एक परिवार एक सुरक्षित आवास हुनुपर्छ भनेर हामीले एउटा कार्यक्रम अगाडि बढाएका छौँ।
जनसेवा समाजको समन्वय फिदिम नगरपालिका 10 नम्बर ओडा कार्यालय र स्थानीयको सहयोगमा प्रहरीले घर निर्माण गरेको हो। घर निर्माणमा 2,25,000 रुपैयाँ खर्च हुँदा फिदिम नगरपालिकाले 50,000 सहयोग गरेको थियो। जस्ताको छानो र घेराबारा गरी बनाएको घरमा खाट, ओढ्ने ओछ्याउने लुगाको समेत व्यवस्थापन गरिएको छ। रेसुङ्गा नगरपालिकाले चालु आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, पर्यटन र सामाजिक सुरक्षाका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको जनाएको छ। रेसुङ्गा नगरपालिकाको 18औं नगरसभामा प्रगति विवरण प्रस्तुत गर्दै नगर प्रमुख खिलध्वज पन्थीले नागरिकको जीवनस्तर सुधार गर्ने उद्देश्यको साथ नगरले नागरिक मैत्री कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अघि बढिरहेको बताएका हुन्। उनले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकका सन्तानलाई छात्रवृत्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको, वैदेशिक रोजगारकै क्रममा मृत्यु तथा बिरामी श्रमिकका परिवारलाई आर्थिक सहायताको लागि सहजीकरण गरिएको बताए। जिल्ला सदरमुकाममा बसोबास गर्ने सबै पालिकाका नागरिकका श्रम स्वीकृतिको सेवा प्रदान लगायतका काममा सहजीकरण गरिएको बताए। नगरपालिकाको आन्तरिक राजस्वतर्फ चालु आर्थिक वर्षमा रु 1 करोड 98 लाख लक्ष्य राखिएकोमा हालसम्म 1 करोड 15 लाख भन्दा बढी संकलन भएको जनाएको छ। शिक्षा क्षेत्रतर्फ शिक्षक दरबन्दी मिलान, स्थानीय पाठ्यपुस्तक छपाई, एकीकृत पाठ्यक्रम तालिम तथा स्थानीय शिक्षा योजना निर्माण कार्य अगाडि बढाएको छ। गुल्मी अस्पतालमा विशेषज्ञ डाक्टरहरूको व्यवस्था, मृगौला डायलिसिस सेवा, तथ्याङ्क व्यवस्थापन सुधार, मुटुरोग, क्यान्सर, मृगौला तथा अन्य दीर्घरोगीलाई उपचारमा सहजीकरण, पाठेघर तथा मुखको क्यान्सरको पहिचान लगायतका सेवा सुरु गरेको छ। काभ्रेको दुर्गम मानिने महाभारत क्षेत्रका बासिन्दाले प्रशासनले दिने सेवा सुविधा सहज नभएको गुनासो गरेका छन्। प्रशासनसँगको अन्तर्क्रियामा बाबुको ठेगाना नहुँदा जन्म दर्ता गर्नुपर्ने समस्या, श्रीमान छोडेर अर्कोसँग विवाह गरेका महिलालाई अविवाहित प्रमाणित गर्नुपर्ने जस्ता समस्या देखिएको गुनासो नागरिकले गरेका हुन्। छलफलपछि प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले राष्ट्रिय परिचय पत्रको कारण ज्येष्ठ नागरिकले भोग्नु परेको समस्याको समाधानको लागि एक हप्तासम्म कर्मचारी खटाइने जानकारी दिए।
राष्ट्रिय परिचय पत्रको टोली आएर यहीँ बसेको छ भनेको घर घरमै सेवा होस् भन्ने हो। इलाका प्रहरी प्रशासन कार्यालय यहीँ बसेको छ भनेको पनि सेवा नागरिकले यहीँबाट पाउन्, सहजै पाउन् भन्ने नै हो। यो सबै हामी तपाईँले यसमा योगदान गर्नुपर्छ।
गाउँपालिका अध्यक्ष कान्छलाल जिम्बावेले महाभारत क्षेत्रमा बासिन्दाका लागि सहज सेवा दिन आग्रह गरे। सो क्रममा प्रमुख जिल्ला अधिकारी सहित सुरक्षाकर्मीको टोलीले गोकुले माध्यमिक विद्यालय स्थित मतदान केन्द्रको अनुगमन गर्नुको साथै इलाका प्रहरी कार्यालय र इलाका प्रशासन कार्यालयको समेत अनुगमन गर्दै आवश्यक निर्देशन दिएको थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले निर्माण व्यवसायका समस्या र मागलाई प्राथमिकतामा नराख्दा निर्माण क्षेत्र गम्भीर संकटमा परेको बताएका छन्। बिहिबार भैरहवा लुम्बिनी निर्माण व्यवसायी संघ रूपन्देहीको 19औं वार्षिक साधारण सभामा अध्यक्ष सिंहले निर्माण क्षेत्र अहिले पनि त्रासमा रहेको बताएका हुन्। धरान उपमहानगरपालिकाले स्थानीय क्लबका युवा खेलाडीहरूलाई सम्मान गरेको छ। धरान उपमहानगरपालिका 6 वडा समितिले आफ्नो ओडामा खेलकुद प्रतियोगिता आयोजना गर्दै विभिन्न स्थानमा सहभागी भई विजेता बन्न सफल खेलाडीहरूलाई प्रोत्साहन स्वरूप सम्मान गरेको हो। युवाहरू आफै सक्रिय भई फुटबल खेलको विकासमा जुटिरहेको भन्दै ओडा समितिले क्लबमा आबद्ध सक्रिय 30 जना खेलाडीहरूलाई सम्मान गरेको हो।
दुर्व्यसनी मुक्त गर्ने तपाईँहरूको पनि लक्ष्य यो वडाकालाई तपाईँको हो। हामीले मात्रै तपाईँको चलायमान बनाएर चल्दैन, तपाईँहरूले चलायमान बनाउनुपर्छ। तपाईँहरूले यो गाउँका युवा भाइहरूलाई समेट्नुपर्छ। जस्तो अब हामीले खेल्न जाँदाखेरि पानबारीको इज्जत, शान, तपाईँको अनुशासन सबैलाई राखेर यो हाम्रो जसरी हामीलाई अहिले एउटा मजाले हाँसेर बोलेर खेल सम्बन्धी हामीले बोल्न पाएका छौँ, यो तपाईँहरूकै योगदान हो।
हाम्रो फोकस जहिले पनि के हुन्छ भन्दाखेरि अब ठुलो भन्दा पनि अब ठुलो त एउटा उसमा पुगिसक्यो, ग्रास रुटलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने नै हो। त्यही भएर हामी जहिले पनि किन वडा कपमा फोकस गरिरहेको छौँ, किन अन्डर 18मा फोकस गरिरहेको छौँ अथवा एज ग्रुपहरूमा फोकस गरिराख्नुको कारण भनेको स्टिल अब यो अन्डर 18को टिम अबको 5-7 वर्षसम्म पनि एक्टिभली राम्रो फुटबल खेल्न सक्छ।
हाम्रो उहाँ कोच पनि हुन्थ्यो, उहाँले 2 वर्ष कोच गर्नुभएको थियो र जिताउनु पनि सफल हुनुभयो उहाँले। र म आफै पनि स्वयं क्याप्टेनसिपको भूमिकाले र मैले पनि निर्वाह गरेको थिएँ र गेम मैले पनि जिताउन सफल भएँ।
2081 सालदेखि पानबारी फुटबल क्लब गठन गरी ओडामै नकआउट फुटबल प्रतियोगिता आयोजना गर्न थालिएको हो। धरान उपमहानगर भन्दा छुट्टै रहेको पानबारी गाविस धरान उपमहानगरपालिकामा गाभिएपछि ओडा नम्बर 6 बनेसँगै यहाँका युवाहरू खेलकुदप्रति थप क्रियाशील हुँदै आएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। म्याग्दीको मालिका र धवलागिरी गाउँपालिकामा निर्माणाधीन 25 मेगावाट क्षमताको दरबाङ म्याग्दी खोला जलविद्युत आयोजना निर्माण कार्य बन्द भएको छ। धौलागिरी कारिका हाइड्रो लिमिटेड प्रबन्धक रहेको जलविद्युत आयोजनाको कारण दरबाङ दाङखोला धारापानी ताकम मुना लुलाङ गुर्जा सडक अन्तर्गत मालिका गाउँपालिका ओडा नम्बर 5 र धवलागिरी गाउँपालिका ओडा नम्बर 7 को सिमाना दाङखोलामा ठेका सम्झौता भएको 6 वर्षसम्म पनि पुल निर्माण सुरु नभएपछि धवलागिरीका बासिन्दाहरू आन्दोलनमा उत्रिएका हुन्। गण्डकी प्रदेश सभा सदस्य रेशम जुगजाली, धवलागिरीका उपाध्यक्ष रेशम पुन मगर सहित जनप्रतिनिधि, राजनैतिक दल र संघ संस्थाका प्रतिनिधिहरूले मालिका गाउँपालिका 7 गोज्जाको अडिट र इल्पुको बाँध निर्माण स्थलमा पुगेर उपकरण तथा सवारी साधनहरूको चाबी नियन्त्रणमा लिएर बिहिबारदेखि आयोजना निर्माण कार्य बन्द गरेका हुन्। जलविद्युत आयोजनाले समयमा काम गर्न नदिएको लगायतका कारण देखाएर निर्माण व्यवसायी अदालत जाँदा पुल निर्माण सुरु हुन नसकेकाले दबावको लागि पुल निर्माण सुरु नहुँदासम्म जलविद्युत आयोजना निर्माण कार्य बन्द गराएको जनप्रतिनिधिहरूले बताएका छन्। विक्रम सम्वत 2075मा दाङखोलामा धवलागिरी गाउँपालिकाले निर्माण गरेको अस्थायी मोटरेबल पुल जीर्ण भएको र नयाँ पुल निर्माण नहुँदा गुर्जा, लुलाङ, मुना, मुदी, ताकमका बासिन्दालाई आवत जावत गर्न समस्या भएको छ।
नेपाली बजारमा आज सुन प्रति तोला 2,67,800मा कारोबार भइरहेको छ। सुनको भाव आज प्रति तोला 2,100 रुपैयाँले बढेको हो। छापावाला सुन बिहिबार प्रति तोला 2,65,700 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य प्रति तोला 4,780 रुपैयाँ पुगेको छ। चाँदी आज तोलामा 55 रुपैयाँले घटेको हो। यही पुस 13 गते सुन अहिलेसम्मकै उच्च मूल्य प्रति तोला 2,70,600 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 4,463 अमेरिकी डलर र सोही परिमाणको चाँदी 76.58 अमेरिकी डलरमा कारोबार भइरहेको छ। नेपालमा विज्ञापन क्षेत्रमा कार्यरत विज्ञापन एजेन्सीहरूको छाता संगठनका सदस्यहरूले विज्ञापन बजार कमजोर भएको प्रति चिन्ता व्यक्त गरेका छन्। नेपाल विज्ञापन संघको 26औं साधारण सभामा धारणा राख्ने क्रममा उनीहरूले नेपाली विज्ञापन बजारलाई व्यवस्थित बनाउन एकजुट हुनुपर्ने आवाज उठाएका छन्।
नेपालको विज्ञापन बजार अहिले निकै गतिशील र परिवर्तनशील अवस्थामा छ, जहाँ परम्परागत माध्यम र डिजिटल मार्केटिङ बीचको सन्तुलन र संक्रमण एक प्रमुख विषय बनेको छ। पछिल्ला वर्षहरूमा विज्ञापन बजार समग्र रूपमा संकुचित बन्दै गएको छ। यसको प्रवर्धनका लागि व्यवसायीहरूले सचेत र एकजुट भएर लाग्नुपर्ने औंलाएका छन्।
एजेन्सीहरूको फर्म्याटमा पनि अब कुनै कुराको परिवर्तन जरुरी छ कि परिमार्जन जरुरी छ कि त्यो विषय पनि स्वाभाविक रूपमा हो। तर त्यो सँगसँगै हामीले नेपालको इकोनोमीमा मिडिया इकोनोमीको पोर्सन खोज्न जरुरी छ। अहिले विज्ञापनै नगर्दाखेरि पनि हुन्छ भन्ने कुरा त स्वाभाविक छ। जसको टार्गेट मिट गरिरहेको छ उसले किन एडभर्टाइजिङ गर्ने? तर एडभर्टाइजिङ भनेको टार्गेट मात्र हो र होइन नि भन्ने कुरा पनि हामीले त्यतातिर पनि लाग्नुपर्छ जस्तो लाग्छ।
नेपालको विज्ञापन बजार घट्नुमा एजेन्सीहरूले विकसित प्रविधिलाई आत्मसात गर्न कठिनाई भएको हुन सक्ने औंल्याइएको छ। पछिल्लो समय डिजिटल विज्ञापनहरूको व्यापक प्रयोग हुने भएकाले नेपाली विज्ञापन एजेन्सीका जनशक्तिहरूलाई त्यसमा काम गर्न सक्ने गरी व्यावसायिक तालिम दिनुपर्ने विज्ञापन व्यवसायीहरूको भनाइ छ।
2.5 डिकेडभन्दा बढी इन्डस्ट्रीमा चाहिँ बसिरहँदाखेरि मलाई के फिल भइरहेको छ भने हामी आफै पनि हामी अलिकति धेरै अनेस्ट छैनौँ कि। हुन त नेपाली आफैमा यो जातमै अलिकति अनेस्टी अलिक कम भइरहेको, इमान्दारिता कम भइरहेको, पहिला जस्तो छैन नि, त्यो देखिन्छ। यसको धेरै इफेक्टहरू होला, धेरै कारणहरू पनि होला होइन, त्योतिर नजाउँ। अब चलिरहँदाखेरि चलिरहेछ, नचल्दाखेरि पनि हामी आफैले आफै कसरी बाँच्ने भनेर बढी यो प्रब्लम एक्सेप्ट गर्नुभन्दा पनि जसरी हो समहाउ सर्भाइभ गर्ने स्ट्राटेजीमा हामी बढी गइरहेछौँ।
नेपालमा विज्ञापन एजेन्सीका काम गर्नेहरू एक भएर राज्यलाई दबाव दिनुपर्ने आवाज पनि साधारण सभामा उठेको थियो। नेपालमा विज्ञापन बजार विकासका लागि सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने संघका अध्यक्ष सुदीप थापाले बताए। छापा, टेलिभिजन, रेडियो जस्ता माध्यमहरूले आफै विज्ञापनहरू संकलन गर्नुले व्यावसायिक विश्वसनीयता बढाउनु पर्ने उनको तर्क छ।
हामी एजेन्सिजहरूले र म भास्कर दाई आजको दिनमा मिडिया इन्डस्ट्रीको पनि एज अ लिडरको रूपमा हुनुभएको भएर मेरो रिक्वेस्ट के हो भने एड एजेन्सिजहरूले लागेर त्यो बेलाको 100 करोडको इकोनोमी त 1 मन्थमा चलेको इकोनोमी हो भन्दा हाम्रो एडभर्टाइजिङको स्पेन्डिङ पावरमा पनि कमजोरी होइन हो। कहीँ न कहीँ हामी भित्र भएका ग्यापलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुराहरूलाई हामीले हेरिदियौँ भने हाम्रो इन्डस्ट्री अहिले पनि त्यति डराउनु पर्ने र त्यति ब्याक भइसकेको इन्डस्ट्री हो जस्तो लाग्दैन।
प्रविधि विकाससँगै नेपाली विज्ञापन बजारलाई सामाजिक सञ्जालमा समेत प्रयोग गर्ने गरी एजेन्सीहरूको क्षमता अभिवृद्धिमा लाग्नुपर्ने आवाज उठेको छ। विज्ञापन बजारलाई व्यवस्थित र सम्मानित पेसाका रूपमा सरकारले स्वीकार गरी अघि बढ्नुपर्ने साधारण सभाका वक्ताहरूको निचोड थियो। प्रभावको कमी, डेटामा आधारित मार्केटिङ अभाव र छापा संचार माध्यमका पाठकको संख्या घट्नु पनि विज्ञापन बजार कमजोर हुनुको कारण बनेको छ।
अबको पालो कृषि खबर। कृषि विकास कार्यालय पर्वतले किसानको बगैँचामा पुगेर सुन्तलामा देखिएका समस्या सुल्झाउन पहल थालेको छ। कृषि अनुसन्धान केन्द्र लुम्ले बाली विज्ञान प्रयोगशाला कास्की र कृषि विकास कार्यालय पर्वतको टोलीले किसानहरूका बगैँचामा पुगेर रोग लागेका बोट पहिचान र उपचार परीक्षण गराएको हो। कार्यालयले समस्याग्रस्त बगैँचा सुन्तलाको बोटमा पुगेर रोगी पात काण्डको PCR परीक्षण समेत गरेको छ।
हाम्रो कृषि विकास कार्यालय अहिले नाम परिवर्तित भएर कृषि विकास कार्यालय छ। यसको वार्षिक स्वीकृत कार्यक्रम अनुसार यस आर्थिक वर्षमा 3वटा यो हाम्रो टेक्निकल ग्रुप मोनिटरिङ भन्छ, समस्या पहिचान गर्ने र प्राविधिक पृष्ठपोषण गरेर हेर्ने बगैँचामा र समस्याहरू पहिचान गर्ने र सुझाव तत्काल पनि दिने।
हामीले मलजल पनि गरेकै छौँ, पानी पर्याप्त छ होइन। अब मल पनि चाहिँ कम्तीमा कम्पोस्ट मलहरू हामीले राखेकै छौँ, रासायनिक मल राखेका छौँ। त्यति नभएर माइक्रोन्युट्रिएन्टहरू चाहिँ अरू सूक्ष्म तत्त्वहरू भिटामिन भन्नेहरू चाहिँ त्यो पनि हामीले प्रयोग गरेका छौँ अधिकांश त, तर पनि बिरुवाहरू पहेँलिएको छ। अहिलेको मुख्य समस्या यो छ।
अन्त भन्दा एउटा त अलिकता सिँचाइको लागि चाहिँ असुविधै छ। यतापट्टि सानसानो पानी त छ, अब त्यो पानीले यत्रो चाहिँ जमिन पाट्न अलिक गाह्रै छ। अनि अर्कोतर्फ रोग व्याधिहरू अलिक प्रशस्त लागे जस्तो छ।
किसानहरूसँग अन्तर्क्रिया गरेर किसानले औल्याएको समस्या र बोटको उपचार परीक्षण र मलखाद दिने तथा सिंचाईको प्रबन्ध मिलाउने तौर तरिका सिकाइएको हो। किसानहरूले विगतमा राम्रो उत्पादन दिने बोटमा सुक्दै जाने पात पयालो हुने काण्डमा ढुसी पलाउने गरेको गुनासो राखेका थिए। टोलीले फलेवास नगरपालिका 8 ठनामौला, फलेवास 7 लिमिठाना र वडा नम्बर 10 कुर्घाका सुन्तला किसानका बगैँचामा पुगेर समस्या पहिचानसँगै किसानहरूलाई बगैँचा स्याहार सुसार र सरसफाई गर्ने, मलखाद र सिंचाई दिने विधि सिकाएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको आसन्न अमेरिका भ्रमण विवादमा परेको छ। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिकाले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई अमेरिकामा कुनै पनि कार्यक्रमको लागि औपचारिक वा अनौपचारिक रूपमा निम्तो नदिएको स्पष्ट पारेपछि भ्रमणमा प्रश्न उठेको हो। मन्त्री परिषद बैठकबाट भ्रमण स्वीकृत भइसके पनि उनी नक्कली कार्यक्रममा जान लागेको भन्दै अख्तियारमा समेत उजुरी दर्ता भएको छ। गैर आवासीय नेपाली संघ अमेरिकाले विज्ञप्ति जारी गर्दै संघको आधिकारिक स्वीकृति बिना भएको कुनै पनि भ्रमण, कार्यक्रम वा फन्डरेजिङ पूर्ण रूपमा अवैध र असामान्य हुने जनाएको छ। एनआरएनए एनसीसी युएसए को नाम र आधिकारिक वेबसाइटको दुरुपयोग गरी अनधिकृत कार्यक्रम सञ्चालन भइरहेको र यससँग मानव तस्करी जस्ता गम्भीर गैरकानूनी गतिविधि समेत जोडिएको विश्वासयोग्य जानकारी प्राप्त भएको विज्ञप्तिमा उल्लेख छ। परिषदले यस्तो गतिविधिबाट आफ्नो संस्था र सदस्यको प्रतिष्ठा आँच नआओस् भन्नको लागि कडाइको साथ कानूनी कारबाही अघि बढाउने र अमेरिकी होमल्यान्ड सेक्युरिटी तथा नेपालमा रहेको अमेरिकी दूतावासलाई जानकारी गराउने जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमकी कप्तान तथा फरवार्ड सावित्रा भण्डारी साम्बाले गम्भीर चोटको कारण 9 देखि 12 महिनासम्म फुटबल मैदानबाट टाढा रहनु पर्ने भएको छ। अस्ट्रेलियन शीर्ष डिभिजन क्लब वेलिङटन फोनिक्सले गरेको स्वास्थ्य परीक्षण एमआरआई पछि साम्बाको दायाँ खुट्टामा गम्भीर चोट भएको पुष्टि भएको हो। यसैको कारण उनी लामो समयसम्म खेल्न असमर्थ हुने क्लबले जनाएको छ। क्लबका अनुसार गत जनवरी 3 मा ब्रिस्बेन रोर विरुद्धको खेलको दोस्रो हाफमा साम्बा घाइते भएकी हुन्। त्यस खेलमा बल नियन्त्रण गर्न खोज्दा उनको खुट्टा विपक्षी गोलकिपर क्लोई लिङ्कनसँग ठोकिएको थियो। खेल समाप्तिपछि गरिएको विस्तृत परीक्षणले नै चोटको गम्भीरता थाहा भएको हो। यसले गर्दा उनी आगामी लामो समयसम्म अन्तर्राष्ट्रिय तथा क्लब स्तरका कुनै पनि खेलहरूमा सहभागी हुन नसक्ने बताइएको छ। सप्तरीमा दैनिक ज्यालादारीमा मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका विपन्न परिवारलाई खाद्यान्न वितरण गरिएको छ। पत्रकार आदित्य अजयले चिसो मौसममा गुजारा चलाउन समस्या भएका रूपनी 4 छपकी टोलका 15 दलित परिवारलाई राहत स्वरूप चामल, दाल, नुन, तेल वितरण गरेका हुन्।
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। तराई मधेसका अधिकांश भागमा शीतलहर सहित हुस्सु लागेको छ। आज अपराह्न कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 55 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 25 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।